नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस भिडियोमा हजुरहरू समक्ष म सेयर गर्नेछु मेरो अजेलियाको प्लान्टहरू के कस्तो छ भनेर। अनि म अजेलियाको प्लान्टलाई चाहिँ आज फर्टिलाइजर पनि दिन गइरहेको छु र कुन फर्टिलाइजर दिनेछु हजुरहरू समक्ष म सेयर गर्दै जानेछु। यसैले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला। र हेर्न सक्नुहुँदैछ साथीहरू, यो मेरो अजेलियाको प्लान्टमा चाहिँ सबै प्लान्टमा न्यू ग्रोथहरू स्टार्ट भइसकेको छ। हेर्नुहोस् त, सबै ब्रान्चमा न्यू ग्रोथ चाहिँ एकदमै मजाले स्टार्ट भइसकेको छ। र अब चाहिँ हामीले यसलाई फर्टिलाइजरहरू दिइरहनुपर्छ, जसले गर्दाखेरि फ्लावरिङ एकदमै राम्रोसँगले हुन्छ। र अजेलियामा चाहिँ यो विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्ने गर्दछ र हाम्रो तराई क्षेत्रमा चाहिँ विन्टरमा धेरै फ्लावरिङ गर्ने गर्दछ र समरमा चाहिँ फ्लावरिङ हुँदैन। यसैले अब विन्टरको सिजन सुरु हुँदैछ साथीहरू, र हजुरहरूको पनि अजेलियाको प्लान्टहरू छ भने अब फर्टिलाइजरहरू दिनुहोस् होला। र हामीले फर्टिलाइजरहरू दिँदाखेरि सबैभन्दा लिक्विड फर्टिलाइजर दियौँ भने हाम्रो प्लान्टहरूले एकदमै छिटो फर्टिलाइजर पाउने गर्दछ र प्लान्टको ग्रोथ पनि छिटो हुन्छ र फ्लावरिङ पनि राम्रोसँगले गर्दछ। यसैले म चाहिँ आज लिक्विड फर्टिलाइजर प्रयोग गर्न गइरहेको छु। अनि यदि हजुरहरूको प्लान्टहरू यस्तो भइरहेको छ भने, सुकेको पत्ताहरू छ भने त्योहरू सबै अहिले चाहिँ निकालिदिनुहोस् होला, हातले यसरी झारिदिनुहोस् होला साथीहरू। र मेरो चाहिँ प्राय झरी पनि सकेको छ अनि एकदमै राम्रोसँगले न्यू ग्रोथ पनि भइरहेको छ र हजुरहरूको पनि न्यू ग्रोथहरू हुँदैछ र पत्ताहरू सुकिरहेको छ भने चाहिँ त्यो पत्ताहरू झारिदिनुहोस्। र हेर्न सक्नुहुँदैछ कतिवटामा चाहिँ यसरी सानो सानो कोपिलाहरू पनि बनिरहेको छ। र अब चाहिँ यो प्लान्टहरूमा एकदमै राम्रोसँगले फ्लावरिङहरू गर्नेछ। यसैले हामीले अब प्लान्टहरूलाई एनर्जीको लागि फर्टिलाइजरहरू दिइरहनु एकदमै जरुरी छ साथीहरू। र मेरो चाहिँ यो सबै प्लान्टहरू लिफ मल्टमा लगाएको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। र लिफ मल्ट चाहिँ एकदमै राम्रो मिडिया हुन्छ हाम्रो अजेलियाको प्लान्टहरूको लागि। र हजुरहरूकोतिर पनि लिफ मल्ट पाउँछ भने चाहिँ हजुरहरूले पनि अवश्य लिफ मल्टमा नै अजेलियाको प्लान्टहरूलाई लगाउनुहोस् होला। र लिफ मल्ट पाउनु भएन भने मात्र अरू मिडियामा लगाउनुहोस् होला। र मेरो प्लान्टहरू चाहिँ एकदमै राम्रोसँगले ग्रोथ चाहिँ स्टार्ट भइसकेको छ। र अब म चाहिँ यसलाई फ्लावरिङको लागि भनौँ या अझै राम्रोसँगले ग्रोथ गर्नुको लागि चाहिँ म आज फर्टिलाइजर दिइरहेको छु। र मैले लिक्विड फर्टिलाइजर लिएको छु, हेर्न सक्नुहुँदैछ साथीहरू। यो चाहिँ हामीले एकदमै सजिलोसँग पाउन सक्छौँ। बायो एन्जाइम हो साथीहरू, हेर्न सक्नुहुँदैछ। हाम्रो प्लान्टहरूको लागि ग्रोथको लागि, रुटको लागि एकदमै राम्रो हुन्छ र यो लगाएर हाम्रो प्लान्टहरूमा एकदमै फास्ट ग्रोथ पनि हुन्छ, साथै फ्लावरिङ पनि एकदमै राम्रो गर्दछ। र मैले यसको ढक्कन चाहिँ पहिल्यैबाट खोलिसकेको छु। यो ढक्कन खोल्न अलिकति टाइम लाग्छ, त्यसैले खोलेर मैले रेडी गरिसकेको छु। र अब कुरा गरौँ यो फर्टिलाइजर हामीले कस्तो पाराले कति मात्रामा प्रयोग गर्ने हाम्रो प्लान्टहरूलाई भनेर। र यो फर्टिलाइजर हेर्न सक्नुहुँदैछ, यो मैले मेरो चाहिँ यो नजिकै नर्सरीबाट मैले लिएर आएको हो। हजुरहरूले कुनै पनि फुल दोकानमा पाउन सक्नुहुन्छ यो फर्टिलाइजर बायो एन्जाइम, हजुरहरूले ल्याएर लगाउन सक्नुहुन्छ। र यो फर्टिलाइजर चाहिँ आज म प्रयोग गर्दैछु। यसको लागि चाहिँ मैले पानी रेडी गरेको छु। हजुरहरूलाई मैले अघि नै देखाएँ, पानी रेडी गरेको छु साथीहरू। र यो पानी चाहिँ मेरो यो जगमा हेर्न सक्नुहुँदैछ, यो 2 लिटर जतिको जग छ साथीहरू। र यो 2 लिटरको जगमा मैले यो फर्टिलाइजर मिलाउने छु। र फर्टिलाइजर चाहिँ हामीले एकदमै पातला गरेर दिनुपर्छ। यसैले गर्दाखेरि यसलाई चाहिँ मैले यो सानो भित्रको जुन चाहिँ क्याप हुन्छ त्यसमा चाहिँ मैले एक क्याप लगाइरहेको छु, जसको नाप चाहिँ 2 ml बराबर जस्तो छ साथीहरू, हेर्न सक्नुहुँदैछ। 2 लिटर पानीमा मैले 2 ml जस्तो यो फर्टिलाइजर लिइरहेको छु। र यो फर्टिलाइजर चाहिँ हेर्न सक्नुहुँदैछ एकदमै ब्ल्याक कलरको तरल पदार्थ छ, जुन चाहिँ लिक्विड छ ब्ल्याक कलरको। र यो फर्टिलाइजर मैले यो पानीमा मिक्स गरिरहेको छु। र यसरी हालिदिइसकेपछि यसलाई हामीले एकदमै राम्रोसँगले फिट्नुपर्छ। यदि हजुरहरूकोमा अर्को कुनै भाँडा छ भने दुईवटा भाँडामा मिक्स गर्दा पनि हुन्छ, फिट्दा पनि हुन्छ। अनि दुईवटा भाँडा छैन भनेदेखि कुनै लट्ठीको सहाराले पनि फिट्नु सक्नुहुन्छ हजुरहरूले। र हेर्नु सक्नुहुँदैछ यसरी यो कालो तरल पदार्थ एकदमै भइसकेको छ। यसलाई हामीले यसरी नै एकदमै पातलो गरेर दिनुपर्छ साथीहरू, मोटो हाल्नु हुँदैन र धेरै हाल्नु हुँदैन। र हजुरहरूले 1 लिटरमा हाल्नुहुन्छ भने 1 ml हाल्नु सक्नुहुन्छ र 2 लिटर पानीमा मैले 2 ml जति हालिरहेको छु र योभन्दा धेरै चाहिँ नहाल्नुहोस् होला। र यसरी यो फर्टिलाइजर रेडी भइसकेको छ हाम्रो प्लान्टहरूलाई दिनुको लागि। यो फर्टिलाइजर चाहिँ हामीले दिँदाखेरि प्लान्टलाई हजुरहरूले जहिले पनि बिहान दिनुहोस्, मर्निङमा दिनुहोस्, एकदमै मर्निङमा या इभिनिङमा दिनुहोस् साथीहरू, दिनमा नदिनुहोस् होला। कुनै पनि फर्टिलाइजर हामीले आफ्नो प्लान्टहरूलाई दिउँसोको घाममा दिनु हुँदैन र जुनै पनि फर्टिलाइजरहरू हजुरहरूले प्रयोग गर्नुहुन्छ कि त बिहान दिनुहोस् कि चाहिँ बेलुकी दिनुहोस्। र मेरो प्लान्ट हेर्नुहुँदैछ, यो चाहिँ मैले लिफ मल्टमा लगाएको छु। र फर्टिलाइजर दिन अघि हजुरहरूले पनि यसरी नै प्लान्टको माटोहरू हल्का चलाइदिनु पनि सक्नुहुन्छ या भनौँ हल्का गुडाइ गरिदिनु सक्नुहुन्छ। र मैले चाहिँ गुडाइ चाहिँ गरेको छुइनँ, यो मेरो लिफ मल्टमा लागेको थियो र मेरो लिफ मल्टलाई चाहिँ मैले बाहिरतिर छरिएकोलाई एक जग्गा चाहिँ गरिदिएँ साथीहरू। र मैले यसरी लगाइरहेको छु। यदि हजुरहरूको प्लान्टहरू अलिकति माटोहरू टाइट भएको छ भने चाहिँ हल्का माथिको एक लेयर चलाइदिनु सक्नुहुन्छ, गुडाइ गरिदिनु सक्नुहुन्छ। अनि हजुरहरूले जब पनि लिक्विड फर्टिलाइजरहरू प्रयोग गर्नुहुन्छ आफ्नो प्लान्टलाई, लिक्विड फर्टिलाइजर दिनदेखि अघि चाहिँ एक दिन पानी नदिनुहोस् होला। एक दिन पानी नदिएर हल्का प्लान्टलाई सुक्नु दिनुहोस्। यो माटो हुन्छ प्लान्टको जुन ड्राई बनाउनुहोस्, हल्का ड्राई बनाउनुहोस्, त्यसपछि लिक्विड फर्टिलाइजर दिनुहोस्। त्यसरी दिँदाखेरि चाहिँ प्लान्टले एकदमै राम्रोसँगले फर्टिलाइजर लिन्छ र प्लान्टको ग्रोथ राम्रो हुन्छ साथीहरू। र मैले पनि यो एक दिन अघि पानी दिएको थिइनँ र आज चाहिँ मैले यो फर्टिलाइजर दिइरहेको छु। अनि फर्टिलाइजर दिएर हामीले यो प्लान्टहरूलाई यसरी नै मजाले छोपेर राखिदिनुहोस्। यो माटोहरू हल्का चलाइदिनुहोस् या हजुरहरूले पहिला फर्टिलाइजर दिनु अघि माटोहरू चलाइदिनु, गुडाइ गरिदिनु भएको छ भने त्यसमाथि मजाले फर्टिलाइजर दिनुहोस् होला साथीहरू। र हेर्नु सक्नुहुँदैछ मेरो यो प्लान्टहरूको ग्रोथ साथसाथै मेरो प्लान्टहरूमा सानो सानो कोपिलाहरू पनि बनिरहेको छ साथीहरू। र हेर्नु सक्नुहुँदैछ मेरो यो 2 लिटर पानी चाहिँ मेरो आधा प्लान्टलाई मात्रै पुगेको छ। र अब फेरि म बाँकी रहेको प्लान्टलाई पनि यो फर्टिलाइजर प्रयोग गर्नेछु। यसैले हजुरहरूलाई म फेरि पनि देखाउँदैछु साथीहरू कि मैले कति लगाएको छु भनेर यो प्लान्टलाई फर्टिलाइजरहरू। यसैले फेरि पनि मैले यो क्याप निकालेको छु र हेर्नु सक्नुहुँदैछ यो क्यापको मैले एक क्याप चाहिँ यसरी 2 लिटर पानीमा हालिरहेको छु। र बाहिरको बुच्चोबाट लगाउनु भयो भने त्यो क्याप चाहिँ अलिकति ठुलो हुन्छ र मैले चाहिँ यो भित्री क्यापमा लगाइरहेको छु साथीहरू। र हजुरहरूकोमा मेजरिङ एमएल जुन चाहिँ हुन्छ त्यसबाट पनि लगाउन सक्नुहुन्छ मेजर गरेर। र मैले चाहिँ यसरी मेजरिङ गरिरहेको छु र यसलाई फेरि म एकदमै मजाले फिट्नेछु। यसरी फिट्दा चाहिँ हाम्रो यो जुन चाहिँ फर्टिलाइजर लगाएको छौँ सबै पानीमा मजाले मिक्स हुन्छ, घोलिन्छ र हाम्रो सबै प्लान्टहरूले एक नापले फर्टिलाइजर पाउनेछ साथीहरू। र यसरी हजुरहरूले पनि जहिले पनि फर्टिलाइजरहरू प्रयोग गर्नुहुन्छ एकदमै मजाले फिटेर सबै प्लान्टहरूलाई लगाउनुहोस् होला। यसो गर्नाले चाहिँ सबै प्लान्टहरूले मजाले फर्टिलाइजरहरू पाउँछ। र हाम्रो अजेलियाको प्लान्टहरूलाई चाहिँ हजुरहरूले यसरी नै सिविडको फर्टिलाइजर दिनु सक्नुहुन्छ या बायोएन्जाइमको फर्टिलाइजर दिनु सक्नुहुन्छ। र यो चाहिँ बायोएन्जाइम हो, हजुरहरूले ल्याएर सजिलोसँग पाउन सक्नुहुन्छ, कुनै पनि नर्सरीमा पाउन सक्नुहुन्छ, फ्लावरको दोकानहरूमा पाउन सक्नुहुन्छ, ल्याएर प्रयोग गर्नु सक्नुहुन्छ साथीहरू। र मैले चाहिँ आज मेरो सबै अजेलियाको प्लान्टहरूलाई यो फर्टिलाइजर यसरी प्रयोग गरिरहेको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ। र अजेलियामा चाहिँ एकदमै राम्रोसँगले विन्टरमा फ्लावरिङ गर्ने गर्दछ। मेरो एरियातिर चाहिँ यहाँ चाहिँ अलिकति तराई क्षेत्रमा पर्छ र अलिक गरम हुन्छ र गर्मीमा चाहिँ यसमा फ्लावरिङ त्यस्तो हुँदैन साथीहरू। यसैले अब विन्टरमा चाहिँ एकदमै राम्रोसँगले फ्लावरिङ गर्छ। यसैले गर्दाखेरि अबदेखि नै हामीले यसलाई फर्टिलाइजर दिन सुरु गर्नुपर्छ, किनभने विन्टर लाग्न आँटिसकेको छ। र यो फर्टिलाइजर म महिनामा एकचोटि या भनौँ या 15 डेजमा एकचोटि गरेर दिन्छु साथीहरू। र 15 डेजमा एकचोटि गरेर दिनुभयो भने एकदमै राम्रोसँगले हुन्छ ग्रोथ यसको। र मैले पनि यसरी नै दिइरहेको छु। र मैले यो वरिपरिको पत्ताहरू जुन चाहिँ लिफ मोल्टहरू छरिएको छ त्यसलाई चाहिँ मिलाइदिँदैछु। हामीले लिफ मोल्टमा लगाएको प्लान्टहरू चाहिँ पानीहरू दिँदाखेरि यो माटोहरू यताउता बग्ने गर्दछ र यसलाई चाहिँ हामीले बेला बेलामा मिलाएर एक जग्गा गरिदिइरहनुपर्छ, नभए चाहिँ फेरि यो सबै फर्टिलाइजरहरू लगाइ सँगसँगै यो मलहरू पनि हामीले लगाएको गमलादेखि बाहिरतिर झर्छ साथीहरू। यसैले यसलाई चाहिँ मिलाउँदै गर्नुहोस् होला। र यसरी मैले लगाइदिइरहेको छु।
र अब विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्नुको लागि चाहिँ हजुरहरूको पनि अजेलियाको प्लान्टहरू छ भने कुनै पनि लिक्विड फर्टिलाइजरहरू हजुरहरूले प्रयोग गर्नु सक्नुहुन्छ र लिफ मल्टहरू पनि लगाएर राख्नु सक्नुहुन्छ। हजुरको माटोहरू कम्ती छ गमलामा भने लिफ मल्टहरू फेरि थपिदिनु सक्नुहुन्छ। साथीहरू, हजुरहरूले अजेलियामा अब यो कामहरू गर्नु सक्नुहुन्छ र विन्टरमा एकदमै राम्रोसँगले फ्लावरिङ गर्नेछ। र मेरो चाहिँ सबै प्लान्टहरूलाई मैले यसरी यो फर्टिलाइजर लगाएर दिइसकेको छु। हेर्नु सक्नुहुँदैछ, बायो एन्जाइम हो। हजुरहरूले कुनै पनि प्लान्टलाई दिनु सक्नुहुन्छ, सबै प्लान्टको लागि एकदमै राम्रो हुन्छ र यो सजिलो पनि हामी पाउन सक्छौँ र हजुरहरूले पनि प्रयोग गर्नु सक्नुहुन्छ। र मेरो यो सबै प्लान्टहरूलाई मैले दिएर यसरी राखिसकेको छु। र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला र मेरो भिडियोहरू राम्रो लागेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। मेरो फुलबारी च्यानलसँग जुडेर बस्नुहोस्। Happy gardening.